आउनुहोस्, हामी वचनबाट सुन्नेछौँ। प्रभु असल हुनुहुन्छ। आमेन। प्रभु असल हुनुहुन्छ। ओके, मलाई आशा छ तपाईँहरू सबैजना वचन सुन्नको निम्ति तयार हुनुहुन्छ। अनि वचन हाम्रो के हो, के हो भन्नुहोस् त? वचन हाम्रो शक्ति हो, वचन हाम्रो तरवार हो, वचन हाम्रो जीवनको स्रोत हो, वचन हाम्रो उत्साह हो, वचन हाम्रो के हो? ज्योति हो, मार्गदर्शन हो, होइन? सबै कुरा हो। सो वचन बिना हामी पुरा हुन सक्दैनौँ। सो तपाईँहरूसँग बाइबल छ भने तपाईँले हिब्रूको 11 अध्यायको 1लाई पल्टाउनुहोस्। हामी सुरुमा यो पदलाई घोषणा गर्नेछौँ। हामी सबैजना सँगै यो पदलाई हामी पढ्नेछौँ। आज हामीसँग प्रभुको सेवा पनि छ, त्यस कारणले गर्दाखेरि हामीसँग थोरै समय छ, तर पनि हामी पर्याप्त वचन सुन्नेछौँ। हालेलुया। ओके, हिब्रू 11:1, यहाँ विश्वासको उदाहरण दिएको छ। म एकलाई पढ्नेछु, मलाई जहाँसम्म लाग्छ हामी सबैजना सँगै पढौँ। के हिब्रू 11:1, म 1 2 3 भन्छु, हामी सबै सँगै पढ्नेछौँ। 1 2 3। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। हालेलुया। हेर्नुहोस् है, अब यो वचनको यो हामीले नेपालीमा यसलाई पढ्दैछौँ, यो इङ्ग्लिसबाट आयो। इङ्ग्लिसमा पनि अझ अरू भाषाहरूबाट यसको रुट चाहिँ तिर हामी अहिले जाने छैनौँ, तर यसलाई साधारण रूपमा बुझ्दै गर्दाखेरि अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय। जुन कुरामा तपाईँले आशा राख्नु भएको छ, जुन कुरामा तपाईँको आशा छ, त्यो कुराको निश्चयता हो र नदेखेको कुराको दृढ भरोसा हो। हेर्नुहोस् है, जुन कुरा तपाईँले देख्नु भएको छैन त्यो कुराको पनि भरोसा दिलाउने, त्यो कुरालाई पनि भरोसामन्द बनाउने चाहिँ विश्वास हो। अनि एउटा प्रश्न मैले यहाँनिर गर्न चाहेँ। मैले प्राय वचन बाँड्दै गर्दाखेरि प्राय सदैव हामीले त्यो कुरालाई घोषणा गरिराखेका हुन्छौँ। अनि एउटा कुरा मैले अगाडि जोड्न चाहेँ। हामीले एउटा भजन गाउँछौँ, सब थोक दिन्छु म, सब थोक दिन्छु म, होइन? अनि यहाँसम्म कि समय आयो भने प्रभुको निम्ति प्राण दिनको निम्ति पनि हामी पछाडि हट्दैनौँ। त्यो प्रकारको मण्डली हामी हो। हालेलुया, हालेलुया। तपाईँले इतिहासमा हेर्नुभयो भने हामी पहिलो शताब्दीको मण्डलीमै छौँ। प्रभु येशूका चेलाहरूले उहाँको निम्ति, सुसमाचारको निम्ति, वचनको निम्ति, ख्रिस्टको खातिर आफ्नो जीवन दिन पनि उनीहरू पछि हटेनन्। अनि त्यही विश्वास चाहिँ आज जहाँसम्म मलाई लाग्छ हामीसँग पनि छ। हालेलुया, हालेलुया। ओके, क्रिस्चियन जीवनका ती चार तत्त्वहरू मैले भन्ने गर्छु, टु ओभरकम the situation, अवस्थाहरूलाई जित्नको निम्ति चारवटा कुराहरू हामीले के के कुरा घोषणा गर्ने गर्थ्यौँ? अब्राहमको जस्तै विश्वास, अनि दाउदको जस्तै साहस, राजा सोलोमनको जस्तै बुद्धि र अयुबको जस्तै के रे धैर्यता। यी चारवटा कुराहरू चाहिँ हामीले घोषणा गर्ने गर्थ्यौँ। अनि मैले यो हप्ता वचनको लागि तयारी गर्दै थिएँ। अनि तयारी गर्दै गर्दाखेरि प्राय यही चारवटा कुराहरू चाहिँ हामीले घोषणा गरिराखेका हुन्छौँ। यदि हामी के भन्ने विजयी, यदि हामी विजयी जीवन जिउने हो भने, यदि हामी विजयी क्रिस्चियन हुने हो भने यी चारवटा कुराहरू, अब्राहमको जस्तै विश्वास, राजा दाउदको जस्तै साहस, राजा सोलोमनको जस्तै बुद्धि र अयुबको जस्तै धैर्यता चाहिँ हामीसँग हुनुपर्दछ। अनि म प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, अनि प्रार्थना गर्दै गर्दाखेरि यी चारवटा कुरा चाहिँ अपर्याप्त छन् जस्तो मलाई लाग्यो। मैले प्रार्थना गर्दै थिएँ, अनि मैले प्रार्थना गरेपछि मैले मागेँ, अब पाँचवटा कुरा चाहिँ के हुनसक्छ त? यी चारवटा कुरा मात्रै त हाम्रो जीवनलाई साहसी अथवा विजयी जीवन बनाउनको निम्ति अपर्याप्त छ। अनि एउटा कुरा प्रभुले मलाई दिनुभयो मनमा, मैले त्यो कुराप्रति सोचेँ, वास्तवमै हो, पवित्र आत्माको भरपुरी। हालेलुया। अब पाँचवटा कुरा, यदि तपाईँ र म विजयी जीवन जिउन चाहन्छौँ, विजयको जीवन, सफलताको जीवन, समस्यामाथि अधिकारको जीवन यदि हामी जिउन चाहन्छौँ भने यी पाँचवटा कुराहरू, एउटा विश्वास, जो अब्राहमको जस्तै हुनुपर्छ। नयाँ नियममा प्रत्येकचोटि अब्राहमलाई उदाहरण दिएर चाहिँ विश्वासको पिता भनेर विश्वासको उदाहरण दिएको छ। राजा दाउदको जस्तै साहस, राजा सोलोमनको जस्तै बुद्धि र अयुबको जस्तै धैर्यता र पहिलो शताब्दीको मण्डलीमा जसरी प्रेरितहरू पवित्र आत्माले भरिए, पवित्र आत्माले सशक्तिकरण भए, त्यस्तै तपाईँ र म पनि सशक्तिकरण हुनुपर्दछ। यदि यो पाँचवटा चिजहरू, यदि यो पाँचवटा तत्त्वहरू, यो 5 कम्पोनेन्ट्स भन्छ हामीलाई, 5 एलिमेन्ट्स भनौँ, यदि यो सँगसँगै आउने हो भने तपाईँलाई र मलाई हाम्रो जीवनलाई साहसी हुन, विजयी हुन केही कुराले पनि रोक्दैन, केही कुराले पनि रोक्दैन। हालेलुया। केही कुराले पनि रोक्दैन है। अहिले हामीले यहाँ भर्खरै यो विश्वासको विषयमा हेऱ्यौँ। अनि मैले प्राय विश्वासको विषयमा प्रचार गरिराखेको छु है। विश्वासको सिरिजलाई हामीले सिद्ध्याइसकेका छौँ। अनि मलाई लाग्यो विश्वास सँगसँगै साहस, बुद्धि, धैर्यता र पवित्र आत्माको भरपुरी सशक्तिकरण, यी कुराहरू चाहिँ फेरि पनि दोहोऱ्याउनु पर्छ जस्तो मलाई लाग्यो। अनि त्यो कुरालाई हामी पछि दोहोऱ्याउनेछौँ, तर यो पाँचवटा तत्त्वहरूलाई आज हामी अलिकति यसलाई व्याख्या गर्नेछौँ। अनि यो पाँचवटा तत्त्वहरू चाहिँ कहाँबाट आउँछ त हाम्रो जीवनमा, कहाँबाट ल्याउने त? त्यो विश्वास, त्यो साहस, त्यो बुद्धि, त्यो धैर्यता र त्यो पवित्र आत्माको सशक्तिकरणलाई कहाँबाट ल्याउने त? Go back to the word. हामी वचनमा फर्किनुपर्छ। Go back to the prayer. हामी प्रार्थनामा फर्किनुपर्छ। Go back to the fellowship. हामी सङ्गतिमा फर्किनुपर्छ। हालेलुया, हालेलुया। योभन्दा अरू कुनै उपाय छैन। त्यो प्रकारको विश्वास कहाँबाट ल्याउने त? हामी वचनमा फर्क्यौँ, हामी प्रार्थनामा फर्क्यौँ, हामी सङ्गतिमा फर्क्यौँ, हामी उहाँसँगको मिलापमा फर्क्यौँ, हामी उहाँसँगको एकतामा फर्क्यौँ, ख्रीष्टसँगको एकतामा फर्क्यौँ। अनि तब हाम्रो जीवनमा त्यो प्रकारको विश्वास आउने गर्दछ। म यो पाँचवटा कुरालाई म सरसर्ती अगाडि बढ्नेछु। जहाँ हामी विश्वासको कुरा गर्छौँ, विश्वास भनेको जब जब विश्वासको कुरा आउँछ, यो भनेको परमेश्वरमा भरोसा गर्नु, trust in the Lord, trust in Jesus, उहाँमा भरोसा गर्ने कुरा, जसरी अब्राहमले गरे। हालेलुया। अन्धाधुन्द तपाईँले उत्पत्ति 12 अध्यायको 4 मा तपाईँले हेर्नुभयो भने परमेश्वरले भन्नुभयो, म तँसँग यो प्रतिज्ञा गर्नेछु, तँद्वारा म ठुलो सन्तान खडा गर्नेछु, त आफ्नो देश छोडेर त अन्त गइजा भनेर परमप्रभुले भन्ने बित्तिकै बिना प्रश्न, बिना अन्डरस्ट्यान्डिङ, बिना बुझाइ विश्वास साथ अब्राहमले के गरे? पाइला चाले। त्यो भनेको चाहिँ परमप्रभुमा भरोसा गर्नु हो। हालेलुया। उहाँमा भरोसा गर्नु हो। यो ठाउँ छोडेर अन्त जाँदै गर्दाखेरि म कुन बाटो भएर जाने, मेरो परिवारलाई कसरी पाल्ने, मैले के खाने, कसरी कमाउने, कहाँ हिँड्ने, मेरो भविष्य कस्तो हुनेछ भन्ने कुरामा चिन्ता नगरिकन अब्राहमले आफ्नो पाइला चाले। हालेलुया। अब्राहमले आफ्नो पाइला चाले। विश्वास, जब जब विश्वासको कुरा आउँछ, ट्रस्ट इन the lord, परमप्रभुमा भरोसा गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। You don't ask, तपाईँले प्रश्न गर्नुहुन्न, तपाईँले शङ्का गर्नुहुन्न, तर तपाईँ के गर्नुहुन्छ? निस्किनुहुन्छ, पाइला चाल्नुहुन्छ, हिँड्नुहुन्छ। You come to the obedience, तपाईँ आज्ञाकारितामा आउनुहुन्छ। अनि हिब्रू 11:1 के भन्छ? त्यही त भन्छ होइन? यसलाई म फेरि पढ्नेछु। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको के हो? दृढ भरोसा हो। अब्राहमले पनि देखेका थिएनन्, तर परमप्रभुमा उनले दृढ भरोसा गरेका थिए। मण्डली, तपाईँले आफ्नो छिमेकीलाई, आफ्नो साथीलाई भन्नुहोस्, परमप्रभुमा भरोसा गर्नुहोस्। घचघच्याएर भन्नुहोस्, परमप्रभुमा भरोसा गर्नुहोस्। आज तपाईँ र म यदि आज हामी हाम्रो भविष्यलाई लिएर अन्यलमा छौँ भने ट्रस्ट इन the lord, परमप्रभुमा भरोसा गर्नुहोस्। तपाईँको भविष्यप्रति तपाईँ अन्यलमा हुनुहुन्छ, अब भोलि के हुने हो, मेरो भविष्य के हुने हो, मेरो परिवार के हुने हो भन्ने प्रति तपाईँ अन्धकारमा हुनुहुन्छ भने ट्रस्ट इन the lord, परमप्रभुमा भरोसा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमप्रभुसँग माग्नुहोस्। परमप्रभुले तपाईँको जीवनमा कुन योजना राखिदिनु भएको छ, जसरी अब्राहमको जीवनमा प्रभुले योजना बनाउनु He didn't ask a question. अब्राहमले एउटा पनि प्रश्न गरेनन् परमप्रभुलाई। He came to the obedience. उहाँ आज्ञाकारितामा आउनुभयो। हालेलुया। जब जब विश्वासको कुरा आउँछ, ट्रस्ट, यो पहिलो कुरा हो। ट्रस्ट, भरोसा, भरोसा, भरोसा भन्नुहोस्, भरोसा, ट्रस्ट, ट्रस्ट। अब अलिकति तल आउँ, दाउदको जस्तै साहसको कुरा आउँछ। जब जब हामी साहसको कुरा गर्छौँ, साहसको कुरा गर्दै गर्दाखेरि तपाईँले आफ्नो महान समस्याहरूलाई के गर्नुपर्छ? के गर्नुपर्छ? ठुला ठुला महान समस्याहरूको तपाईँले प्रतिस्पर्धा गर्नुपर्छ। फेस your giant भन्छ, सामना गर्नु। हालेलुया। जसरी दाउदले गोलियतको सामना गरे, उनी आफ्नो शक्तिले होइन। गोलियत कति अग्ला थिए रे? वचनले भन्छ 3 मिटर भन्दा पनि अग्लो, लगभग 9.5 फिट भनौँ अब। ओ my God. यदि दाउदसँग परमप्रभु नहुनु भएको भए दाउदले गोलियतको सामना गर्न सक्ने थिएनन्। हो, त्यही भएर जब जब करेज, जब जब साहसको कुरा आउँछ, तपाईँले र मैले के गर्नुपर्छ? हाम्रा गोलियतहरूलाई सामना गर्नुपर्छ। आज तपाईँको जीवनमा धेरै कुरा गोलियत बनेको हुन सक्छ, मैले त्यसलाई भन्न चाहिनँ, तर तपाईँको जीवनमा यस्ता धेरै समस्याहरू होलान् जो गोलियत जस्तै भएर, ठुलो चट्टान पहाड जस्तै भएर उभिराखेको होलान्, तपाईँलाई अगाडि बढ्न दिइराखेको छैन होला। तपाईँ त्यसको सामना गर्नुहोस्, तपाईँ नभाग्नुहोस्, तपाईँ पछि नहट्नुहोस्। हालेलुया। अनि यो कुरालाई विश्वास गर्नु कि परमप्रभु मेरो साथमा मसँग हुनुहुन्छ र मेरो पक्षबाट उहाँ के गर्नुहुन्छ? लड्नुहुनेछ। हालेलुया। तपाईँले लड्नु पर्ने छैन, but you have to trust. तर तपाईँले भरोसा गर्नुपर्छ। जसरी दाउदले भरोसा गरे, गोलियत ठुला ठुला तरबार, सिल, मुकुट, भाला बोकेर आए, तर दाउदले के गरे? खोलाबाट चिल्ला चिल्ला ढुङ्गाहरू उनले छाने र परमप्रभुको नाउँमा एकैचोटिमा उनले आफ्नो समस्यालाई उनी टाल्न सफल भए। हालेलुया, हालेलुया। अनि यहाँनिर के देखिन्छ भन्दाखेरि, if you have trust, यदि तपाईँसँग भरोसा छ भने त्यो भरोसा चाहिँ साहस बनेर केमा आउनुपर्छ? काममा आउनुपर्छ। हालेलुया। दाउदले भन्ने, म परमप्रभुमा भरोसा गर्छु, म तँलाई जित्न सक्छु, तर उनी साहस गरेर गोलियतसँग लड्न नगएको भए उनले गोलियतलाई जित्न सक्ने थिएनन्। We have to move. हामीले पाइला चाल्नुपर्छ। हालेलुया, हालेलुया। आफ्नो परिवारको निम्ति पाइला चाल्नुहोस्, आफ्नो भविष्यको निम्ति पाइला चाल्नुहोस्, आफ्नो जीवनको निम्ति पाइला चाल्नुहोस्, आफ्नो करियरको निम्ति पाइला चाल्नुहोस्। हामी सबैको जीवनमा त्यो अवस्था छ, सबैको जीवनमा गोलियतहरू छन्, त्यो पहाड, त्यो समस्याका चट्टानहरू छन्, but we trust in the Lord. हामी परमप्रभुमा भरोसा गर्छौँ। हालेलुया। उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, उहाँ हाम्रो साहस हुनुहुन्छ। त्यो साहसलाई तपाईँले बटुल्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। जब तपाईँ अगाडि बढ्नुहुन्छ, परमप्रभु तपाईँको पक्षबाट लड्नुहुनेछ। हालेलुया। परमप्रभु तपाईँको पक्षबाट लड्नुहुनेछ। त्यही भएर मैले घरिघरि यो कुरालाई गर्ने गर्छु। जीवनमा धेरै समस्याहरू छ, तर त्यो समस्यालाई जित्नको निम्ति अब्राहमको जस्तै विश्वास, राजा दाउदको जस्तै साहस। साहस भन्ने बित्तिकै तपाईँले र मैले हाम्रा समस्याहरूलाई के गर्नुपर्छ? के गर्नुपर्छ? सामना गर्नुपर्छ। हामी भाग्ने होइन, हामी भाग्ने व्यक्ति हौँ। तपाईँ भाग्नुभयो भने समस्याले तपाईँलाई कहिले पनि छाड्दैन, तर यदि तपाईँले सामना गर्नुभयो भने समस्या तपाईँसँग डराउन थाल्छ। अबदेखि म यसलाई छुँदिनँ, योसँग म जाँदै जाँदिनँ, किनभने यो भाग्दैन, यो डराउँदैन, यो मान्छे साहसिलो छ, परमप्रभुमा यसले भरोसा गर्छ, यो मसँग लड्न आउँछ। यस। अनि तेस्रो नम्बरको बुँदा के थियो? राजा सोलोमनको जस्तै बुद्धि। हालेलुया। बुद्धि भन्नुहोस्, बुद्धि, विजडम भन्नुहोस्, विजडम, विजडम।
तपाईँ र म कुन मार्गमा हिँड्ने हो? अनि यसले तपाईँलाई र मलाई सही निर्णय लिनलाई सहायता गर्छ। हालेलुया। तपाईँले पुरानो नियममा हेर्नुहोस्, पहिलो शताब्दीको मण्डलीमा हेर्नुहोस्, केही कुरा गर्नुभन्दा अगाडि मानिसहरूले के गर्थे? परमप्रभुको सल्लाह लिन्थे। राजाहरूले युद्धमा जानुभन्दा अगाडि परमप्रभुको सल्लाह लिन्थे। परमेश्वर, के त्यो जातिलाई तपाईँले मेरो हातमा सुम्पिदिनु भएको छ? के म युद्ध गर्न जाउँ? के म लडाइँ गर्न जाउँ? त्यो जातिमाथि, त्यो राज्यमाथि के म आक्रमण भनौँ? परमप्रभुले जा, मैले त्यो जाति तँलाई दिएको छु भनेपछि उनीहरू लडाइँ गर्न जान्थे। हालेलुया, हालेलुया। तपाईँ आफै निर्णय नलिनुहोस्, तपाईँ आफै निर्णय नलिनुहोस्, तर त्यो निर्णयलाई परमप्रभुको हातमा राखिदिनुहोस्। तपाईँले सोध्नुहोस्, माग्नुहोस्। अनि विजडम भनेको चाहिँ त्यो नलेज भनेको तपाईँको र मेरो ज्ञानको कुरा भयो, इन्टेलेक्चुअल पावर भनौँ हामी यसलाई। तर जब जब विजडमको कुरा आउँछ, त्यहाँ परमेश्वरको प्रकाशको कुरा आउँछ, त्यहाँ परमेश्वरले देखाउने कुरा आउँछ, परमेश्वरले तपाईँ र मेरो निम्ति मार्ग निर्देशन गर्ने कुरा आउँछ। तपाईँले सोलोमनलाई हेर्नु, उहाँमा बुद्धि थियो र परमप्रभुमा ईश्वरीय निर्णय चाहिँ उहाँले लिने गर्थे है। अस्ति हाम्रो पास्टर दाइले वचन प्रचार गर्दै गर्दाखेरि पनि राजा सोलोमनले कसरी न्याय गरे भन्ने कुरा पनि हामीले सुन्यौँ नि। That is the wisdom. बुद्धि भनेको चाहिँ त्यो हो। हालेलुया, हालेलुया। अर्को चौथो बुँदा के थियो हामीले घोषणा गर्ने? अयुबको जस्तै के हो? धैर्यता अथवा सहनशीलता। यो भनेको चाहिँ नेभर गिभ अप एटिट्युड हो क्या। अह, म मान्दिनँ, हुँदै हुँदैन, म जाँदै जाँदिनँ, म थाक्दिनँ, म गरेरै छाड्छु, म सिद्ध्याएरै छाड्छु, म आफ्नो कामलाई पुरा गरेरै छाड्छु भन्ने एटिट्युड चाहिँ तपाईँ र ममा आउनु पर्यो। हालेलुया। इन्ड्युरेन्स, हामी यसलाई इङ्ग्लिसमा इन्ड्युरेन्स भन्छौँ, इन्ड्युरेन्स अथवा पर्सिभरेन्स भन्दा पनि हुन्छ। धैर्यता, सहनशीलता। नाइ भनेपछि नाइ, किनभने परमप्रभुको वचनले यदि तपाईँलाई र मलाई प्रतिज्ञा गरेको छ भने त्यो तपाईँको र मेरो। हालेलुया। हामी पछाडि हट्दैनौँ। अयुब पछाडि हटेनन्, हटे? उनले जीवनमा सबै गुमाए। He has nothing to lose. अब उनीसँग गुमाउने कुरा केही पनि थिएन, तर अन्तिम अवस्थासम्म पनि परमप्रभुको प्रतिज्ञामा उनी आज्ञाकारी भए। अनि प्रिय मण्डली, अनि हामीसँग विश्वास पनि होला, हामीसँग साहस पनि होला, हामीसँग बुद्धि पनि होला, तर धैर्य धारण गर्ने कुरामा यदि हामी धैर्यवान भएनौँ भने, किनभने परमप्रभुको योजना तपाईँको र मेरो समयअनुसारले चल्दैन। चल्छ? चल्दैन। उहाँको आफ्नै समय छ। There's time for everything. सबै कुराको समय छ। रोपिने समय छ, उम्रिने समय छ, फल्ने समय छ, कटनी गर्ने समय छ, सबै कुराको समय छ। And he has a perfect time for you and for me. र मेरो र तपाईँको लागि उहाँको निम्ति असल समय छ। हालेलुया। उहाँको निम्ति मेरो लागि असल समय छ भन्नुहोस्। मेरो लागि असल समय छ। म त्यो समयलाई पर्खिनेछु। वेट, पर्खिनुहोस्। यदि हामीले पर्खिन सकेनौँ भने गाह्रो हुनेछ। तपाईँले अयुबलाई हेर्नुहोस्, नेभर गिभ अप। अह, हुँदै हुँदैन, म जाँदै जाँदिनँ, म हार्दै हार्दिनँ, लडे पनि म उठ्नेछु र फेरि दौडिनेछु। हालेलुया। म आफ्नो दौडलाई के गर्नेछु? सिद्ध्याउनेछु। ओ हालेलुया। अब यी चारवटै कुराहरू हाम्रो जीवनमा छन्। अब अन्तिम कुरा के थियो? पवित्र आत्माको भरपुरी, पवित्र आत्माको सशक्तिकरण। हालेलुया, हालेलुया। अनि यो चारवटै कुरालाई शक्ति दिने, सशक्तिकरण गराउने, उत्साहित गर्ने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। ओ हालेलुया। पवित्र आत्मा भन्नुहोस्, पवित्र आत्मा, पवित्र आत्मा, होली स्पिरिट, होली स्पिरिट। जब जब पवित्र आत्माको कुरा आउँछ त्यहाँ इम्पावरमेन्ट, सशक्तिकरण, भरपुरीको कुरा आउँछ। तपाईँले पहिलो शताब्दीको मण्डलीमा हेर्नुहोस्, येशू क्रुसीकरण हुने बित्तिकै के भयो? चेलाहरू भाग्न थाले, छरपष्ट हुन थाले। अब परमप्रभु काम रोकेला जस्तै भयो। तर जब पवित्र आत्माको आगमन पेन्टिकोसको दिनमा भयो, हालेलुया, अचम्मको काम भयो। हालेलुया। परमप्रभुको राज्य बढ्न थाल्यो, विस्तार हुन थाल्यो।
एकै दिन 3000 मानिसहरूले के गरे? ग्रहण गरे, परमप्रभुको राज्यमा आए। अनि वचनले भन्छ विश्वास गर्नेहरू सबै एकसाथ बस्न थाले। हालेलुया। अझ झन् विश्वास गर्नेहरूलाई उहाँको सङ्ख्यामा उहाँले थपिदिनु भयो भन्ने वचनले भन्दछ। We are nothing without Holy Spirit. पवित्र आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यही भएर प्रभु येशूले भन्नुभयो, तिमीहरू कुरा, तिमीहरू पर्ख, म तिमीहरूको निम्ति के पठाउनेछु? सहायक पठाउनेछु। हामीसँग विश्वास होला, हामीसँग साहस होला, हामीसँग ज्ञान बुद्धि होला, हामीसँग त्यो सहनशीलता पनि होला, तर पवित्र आत्मालाई हामीले काम गर्न दिएनौँ भने ती कुराहरू क्रियाशील हुन सक्दैनन्। त्यो कुराहरूलाई क्रियाशील बनाउनको निम्ति हामीले पवित्र आत्मालाई काम गर्न दिनुपर्छ। उहाँ हाम्रो असल सल्लाहकार, असल सहायक, हाम्रो पक्षबाट बोलिदिनु हुने हाम्रो एडभोकेट उहाँ हुनुहुन्छ। हालेलुया, हालेलुया। मैले यही कुरा भने जब जब विश्वासको कुरा आउँछ, ट्रस्ट इन the lord, परमेश्वरमा भरोसा गर्ने कुरा त्यहाँनिर चाहिँ यसले बताउँदछ। जब जब करेज, साहसको कुरा आउँछ, तपाईँले र मैले आफ्ना समस्याहरूको सामना गर्ने कुरा यहाँनिर आउँदछ। जब जब विजडम, बुद्धिको कुरा आउँछ, तपाईँले र मैले ईश्वरीय निर्णयहरू लिने कुरा यहाँनिर आउँछ। जब जब धैर्यताको कुरा आउँछ, नेभर गिभ अप, म हार्दै हार्दिनँ, म लड्दै लड्दिनँ, लडे पनि म उठ्छु, फेरि लड्छु, फेरि उठ्छु, फेरि लड्छु, फेरि उठ्छु, फेरि लड्छु, फेरि उठ्छु, तर म हार मान्दिनँ। यो प्रकारको एटिट्युड तपाईँ र मसँग हुनु पर्यो। र अर्को हुनु छ, जब जब पवित्र आत्माको कुरा आउँछ, इम्पावरमेन्ट, सशक्तिकरण, उहाँको भरपुरी हामीमा हुनैपर्छ। यदि यो पाँचवटा चिजहरूले हामी भरियौँ भने समस्या तपाईँ र मेरो निम्ति समस्या बन्दैन। त्यो समस्या त हो, तर त्यो समस्या तपाईँ र मेरो पैताला मुनि हुने गर्दछ। हालेलुया, हालेलुया, हालेलुया। विश्वासले तपाईँलाई दर्शन प्रदान गर्ने गर्दछ। साहसले तपाईँलाई, फेथ गिभ्स you vision, विश्वासले तपाईँलाई दर्शन दिने गर्दछ। Courage moves you into action, र त्यो साहसले तपाईँलाई काममा ल्याउँछ। अब मैले भने नि काम, विश्वास मात्रै भएर भएन, त्यो विश्वास अब केमा आउनु पर्यो? काममा। That faith has to come into action. त्यो विश्वास चाहिँ अब एक्सनमा आउनु पर्यो। अनि wisdom drives you, directs your path. र बुद्धिले तपाईँको र मेरो मार्गहरूलाई निर्देशित गर्ने गर्दछ। के निर्णय लिने, कहाँ जाने, कहाँ हिँड्ने भन्ने कुरा तपाईँलाई बुद्धिले सही निर्णय लिन सहायता गर्ने गर्दछ। Endurance keeps you standing until God fulfills his promise. जुन यो इन्ड्युरेन्स, धैर्यता भन्ने कुरा छ, परमप्रभुले आफ्नो प्रतिज्ञा पुरा नगरुन्जेलसम्म तपाईँलाई साहससहित उभिरहने शक्ति चाहिँ तपाईँलाई धैर्यताले दिने गर्दछ। हालेलुया। अनि Holy Spirit empowers every one of them. र पवित्र आत्माले यी चारवटै कुराहरूलाई सशक्तिकरण गर्नुहुन्छ। Without Holy Spirit, without God, human being is just flesh, bones and blood. परमेश्वर बिना, पवित्र आत्मा बिना हामी मासु र शरीर, हड्डी र रगत मात्रै हो, हामी केही पनि गर्न सक्दैनौँ। यी कुराहरू हामीले गर्नु पर्दैन। God will do. परमेश्वरले गर्नुहुन्छ, पवित्र आत्माले इम्पावर गर्नुहुन्छ, सशक्तिकरण गर्नुहुन्छ। But we have to allow him. तर हामीले उहाँलाई के गर्नुपर्छ? त्यो ठाउँ दिनुपर्छ। हालेलुया, हालेलुया। फेरि भन्नुहोस्, अब्राहमको जस्तै विश्वास, दाउदको जस्तै साहस, राजा सोलोमनको जस्तै बुद्धि, अयुबको जस्तै धैर्यता र पहिलो शताब्दीको मण्डलीको जस्तै पवित्र आत्माको भरपुरी। जब यी पाँच कुराहरू तपाईँ र मसँग हुँदछ नि, यस, अनि हामी साहसी जीवन, त्यसपछि हामी भिक्टोरियस लाइफ, विजयी जीवन हामी जिउन सक्छौँ। मैले फेरि पनि भने, जब यी पाँचवटा कुराहरू एक हुँदछन्, this five elements has to be one in Christ. येशूमा, ख्रिस्टमा जसरी हामी एउटै शरीर हौँ, जब यी पाँचवटा कुराहरू, पाँचवटा तत्त्वहरू तपाईँको र मेरो जीवनमा एक भएर आउँदछन्, तपाईँ विगतका दिनभन्दा पनि बलवान तपाईँ बन्नुहुनेछ। You become stronger than ever. तपाईँलाई कुनै पनि अवस्थाहरूले अब ढाल्नु सक्दैन। हालेलुया।
भएको छ फिलिप्पीको पुस्तकमा, चाहे प्रशस्त होस्, चाहे अभाव होस्, चाहे घटी होस्, चाहे कमी होस्, मैले सबै अवस्थाहरूमा स्थिर रहने रहस्य सिकेको छु। हालेलुया। अब त्यो समस्या तपाईँ र मेरो निम्ति समस्या बन्दैन। समस्याभन्दा माथि तपाईँ हुनुहुन्छ। समस्यालाई तपाईँले हेर्नुहुन्छ। जब यी पाँचवटा कुराहरू एक हुँदछन् तपाईँको जीवनमा, तपाईँ बलवान हुनुहुनेछ। अब समस्या तपाईँको निम्ति समस्या बन्ने छैन। कुनै पनि परिस्थितिले तपाईँलाई ढाल्ने छैन। म एउटा कुरा मैले गर्न चाहेँ, समय अगाडि अगाडि बढ्दैछ है, मैले एउटा कुरा गर्न चाहेँ, कुनै पनि परिस्थिति तपाईँको निम्ति बाधा बन्ने छैन। आमेन भन्नुहोस्। तपाईँ विश्वास गर्नुहुन्छ? कुनै पनि परिस्थिति तपाईँको निम्ति बाधा बन्ने छैन। If you have this five elements, five components as one in Christ, तपाईँको जीवनमा यी पाँचवटा तत्त्वहरू यदि एक भएर, एक ढिक्का भएर बसेका छन् भने कुनै पनि समस्या अब तपाईँको निम्ति समस्या बन्दैन। मैले अघि पनि भने, फिलिप्पी 4:11-13 तपाईँले पल्टाउनुहोस् त। फिलिप्पी 4:11-13 हामी यसलाई घोषणा गर्नेछौँ प्रिय मण्डली। मैले अहिले यो पाँचवटा कुराको विषयमा सारांशमा बताइराखेको छु, तर आउने दिनहरूमा यो पाँचवटा विषयमा सिरिज गरेर हामी पाँच ताली सुन्नेछौँ। हामी विश्वासको बारेमा सुन्नेछौँ, साहसको विषयमा सुन्नेछौँ, बुद्धिको विषयमा सुन्नेछौँ, धैर्यता र सहनशीलताको विषयमा सुन्नेछौँ र पवित्र आत्माको भरपुरीको विषयमा सुन्नेछौँ। यी पाँचवटै कुरा हामीले सिक्न अति जरुरी छ। तर आज हामीले यो पाँचवटै कुराको महत्त्वलाई मैले सारांशमा भन्दैछु। फिलिप्पी 4:11-13 है, 1 2 3 सुरु गर्नुहोस्। स्वर आएन, मैले तपाईँहरूलाई पढ्नु भनेको। त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। हालेलुया। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन, कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु, किनभने जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हालेलुया, हालेलुया। म होइन, म सक्दिनँ, म बलवान छैन, तर जसले मलाई शक्ति दिनुहुन्छ, येशू जो ख्रिस्ट हुनुहुन्छ, जसले मृत्युलाई जित्नुभयो, उहाँमा म सबै कुरा गर्न सक्दछु। हालेलुया, हालेलुया। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा उदाहरण हामी हेरौँ, त्यो उदाहरणबाट हामी बुझ्नेछौँ। यहाँ समय लगभग लगभग अगाडि बढ्दैछ। तपाईँले एउटा ठुलो बिल्डिङको परिकल्पना गर्नुहोस्, ठुलो घरको परिकल्पना गर्नुहोस्, अनि त्यो घर चाहिँ हुरी आउँदा, पानी आउँदा, अनि जस्तो सुकै परिस्थितिमा पनि तपाईँको भूकम्पहरू आउँदा, भुइँचालो आउँदा, भूकम्प, भुइँचालो, बाढी पहिरो आउँदा सबै कुरामा चाहिँ एकदमै बलवान भएर, स्थिर भएर अडिराखेको छ। हामी हाम्रै यो मण्डलीलाई हेरौँ। हाम्रो मण्डलीको यो भवनमा ठुला ठुला पिलरहरू राखिएका छन्। अब यो पिलरहरूको काम के हो हामी अलिकति हेर्नेछौँ। हेर्नुहोस् है, यो भवन किन अडिएको छ भन्नुहोस् त? किनभने यसमा ठुला ठुला पिलरहरू राखिएका छन्। हामीले यो ठुला ठुला पिलर चाहिँ किन राखेको भन्दाखेरि योभन्दा माथि पनि सायद एक तला बढाउनु पर्छ, अर्को तला थप्नुपर्छ भनेर हामीले यत्रो ठुलो पिलर राखेको। हेर्नुहोस् है, बुझ्नुभयो नि? यो भवन बलियो छ किनभने यसमा ठुला ठुला पिलरहरू राखेका छन्। अनि यो ठुलो पिलर चाहिँ एउटै कुराले मात्र बनिएको छ, होइन? हो, होइन। यो पिलर एउटै कुराले मात्रै बनेको छैन। यो पिलर बन्न चाहिँ धेरै कुराहरू छन्। ल भन्नुहोस्, तपाईँहरूले पाँचवटा यस्ता कुराहरू भन्नुहोस् जो यो पिलरमा राखिएको छ।
सरिया, सिमेन्ट, बालुवा, गिटी।
सरिया, सिमेन्ट, बालुवा, गिटी, पानी। यस, ओके। यी पाँचवटा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू यो पिलरमा छ, त्यही भएर यो पिलर बलियो छ। हेर्नुहोस् है, यो पिलरमा तपाईँले गिटी मात्रै हालेर बनाउनुहोस्, पिलर बन्दैन। बालुवा मात्रै हाल्नुहोस्, पिलर बन्दैन। सरिया मात्रै राख्नुहोस्, पिलर बन्दैन। सिमेन्ट मात्रै राख्नुहोस्, पिलर बन्दैन। यी चारवटै कुरा राख्नुहोस् तर पानी नराख्नुहोस्, पिलर बन्दैन।
जब यी चारवटै कुरालाई तपाईँले पानीमा मिसाएर हाल्नुहुन्छ नि, अनि यसले आफ्नो रूप लिन थाल्छ। हालेलुया। यसले आफ्नो रूप लिन थाल्छ अनि यो बलियो कन्क्रिट पिल्लर बन्छ। यसलाई हामी आरसीसी भन्दा पनि हुन्छ। ओके, अब हामी यसलाई अलिकति एनालाइज गरौँ। ओके, जुन यो सरिया छ हामी यसलाई स्टिल रड भन्छौँ। यसलाई तपाईँले अनि रड किन प्रयोग गरिन्छ? बाँस प्रयोग गर्दा पनि हुने नि त। रडको चाहिँ एउटा आफ्नै क्षमता हुन्छ। भूकम्प आउँदा पनि यो चाहिँ लचिलो हुन्छ र यसले घरलाई चाहिँ लड्नु दिँदैन, यसले त्यो घरको भारलाई चाहिँ थाम्छ। त्यही भएर कति 12 एमएम कति एमएमको सबभन्दा ठुलो कतिको चाहिँ रडहरू चाहिँ सबभन्दा ठुलो पिलरमा होइन 12, 16, 18 कति हुन्छ मलाई थाहा छैन, तर त्यो हाल्ने गरिन्छ सबभन्दा बलियो बनाउनु निम्ति सबभन्दा ठुलो सरिया रड स्टिल रड चाहिँ हामीले राख्ने गर्दछौँ। त्यसले चाहिँ जस्तोसुकै परिस्थितिमा पनि त्यसको भारलाई चाहिँ लचिलो गरी त्यसले थाम्ने गर्दछ। हालेलुया। अनि विश्वास पनि त्यस्तै हो है। जसरी स्टिल रडले एउटा भवनलाई, पिल्लरलाई उसको शक्ति, क्षमतावान त्यो भारलाई उठाउने शक्ति, लचिलोपन प्रदान गर्दछ भने विश्वासले पनि तपाईँलाई र मलाई हरेक परिस्थितिसँग जुझ्नलाई, चाहे त्यो घटीमा होस्, चाहे त्यो प्रशस्ततामा होस्, चाहे केही नहुँदा होस्, दुःखमा होस्, हरेक परिस्थितिहरूसँग लड्नको निम्ति त्यसले हामीलाई सहायता गर्ने गर्दछ। हालेलुया। तपाईँले यो रडलाई चाहिँ, यो सरियालाई तपाईँले विश्वाससँग दाँच्न सक्नुहुन्छ, विश्वाससँग कम्पेयर गर्न सक्नुहुन्छ, अब्राहमको जस्तै विश्वाससँग। अनि विश्वास चाहिँ हाम्रो भित्री शक्ति हो जसले चाहिँ हामीलाई स्थिर बनाउने गर्दछ। हालेलुया। विश्वासद्वारा अब्राहम के भए? आज्ञाकारी भए। तपाईँले हिब्रू 11:8 तपाईँले पल्टाउनु भयो भने त्यो कुरा पाउनुहुन्छ। विश्वास बिना हाम्रो आत्मिकी जगहरू के हुन्छन्? कमजोर हुने गर्दछन्। यता हेर्नुहोस्, मलाई सुन्नु भएको छ? हालेलुया। तपाईँहरू व्यस्त नहुनुहोस्, मैले हेर्दैछु कतिजनालाई तपाईँहरू व्यस्त भइराख्नु भएको छ। यो समय तपाईँहरूले सुन्नुहोस्, विश्वासमा पानी हाल्नुहोस्। अहिले तपाईँको हरेक कुरालाई ठाउँमा राख्नुहोस्। प्रभुको निम्ति म ज्यान पनि दिन सक्छु, मर्न सक्छु भने, तर 40 मिनट हामी वचन सुन्न सकेनौँ भने तपाईँको र मेरो त्यो घोषणा गलत हो, हामीले झुट बोल्दैछौँ। ज्यान दिन सक्ने मान्छेले 40-50 मिनट वचन सुन्न दिन सक्नुपर्छ, नत्र होइन भने त्यो भजन नै तपाईँहरूले नगाउनुहोस्। हामी नगाउँ त्यो भजन सबैले। जसरी त्यो स्टिल रडले भवनलाई शक्ति दिन्छ, विश्वासले पनि तपाईँको र मेरो जगलाई बलियो बनाउँछ। विदाउट फेथ, विश्वास बिना हाम्रो आत्मिकी जग कमजोर हुने गर्दछ। त्यही भएर भवनमा रड चाहिएको, स्टिल पाइप चाहिएको। हालेलुया। अलिकति जाउँ, अब हामी जाउँ सिमेन्टमा। सिमेन्टलाई तपाईँले बुद्धिसँग कम्पेयर गर्न सक्नुहुन्छ, सोलोमनको जस्तै बुद्धि। सिमेन्टले सबै कुराहरूलाई एकसाथमा के गर्ने काम गर्छ? जोड्ने काम गर्छ, जमाउने काम गर्छ। अनि बुद्धिले पनि तपाईँलाई र मलाई धेरै कुराहरूमा सही निर्णय लिनको निम्ति हामीलाई सहायता गर्ने गर्छ। Wisdom is like a cement, cement is like wisdom. Cement चाहिँ एउटा बिल्डिङ एजेन्ट हो जसले सबै कुरालाई चाहिँ बाइन्डिङ एजेन्ट, यसलाई चाहिँ बाइन्ड गर्ने गर्छ, एकसाथ ल्याउने गर्छ। अनि बुद्धि पनि त्यस्तै हो, हाम्रो जीवनमा पनि बुद्धिले त्यस्तै गर्ने गर्दछ। यसले हाम्रो ज्ञानलाई, यसले हाम्रो निर्णयहरूलाई, बुद्धिले हाम्रो सम्बन्धहरूलाई र हाम्रो कामहरूलाई परमेश्वरको योजना अनुसार एकैसाथ बाइन्ड, एकैसाथ ल्याउने काम गर्छ। हालेलुया। त्यही भएर बुद्धि एकदमै महत्त्वपूर्ण छ। यहाँ सिमेन्टको कुरा गरिराखेको छु, सिमेन्ट एकदमै महत्त्व छ। अब हामी आउँ बालुवामा, स्यान्ड। यो चाहिँ मैले यसलाई राजा दाउदको साहससँग चाहिँ उत्साह गरेको छु। हामी सानो सानो कुरादेखि डराउँछौँ। हामीलाई वनको बाघले खाला नखाला, तर मनको बाघले पहिल्यै खाइसकेको हुन्छ। यस्तो दुईटा घटना मसँग भएको छ रिसेन्टली। म यो कुरालाई अहिले जान्न, कुनै बेला भनौँला। म त्यो कुराहरूलाई मैले मनमा यति खेलाएँ, यति खेलाएँ, त्यसले मेरो जीवनमा यति डर पैदा गर्यो, ओहो अब त म यसलाई जित्न सक्दिनँ कि क्या हो भन्ने जस्तो लाग्यो। तर अन्त्यमा मैले जे होस् होस् यो कुरा चाहिँ म सामना गर्छु भनेर गएपछि त मैले सोचे जस्तो त केही भएन, समाधान भइहाल्यो। भनेपछि त कुरा खेलाउनु त बेकार रहेछ नि। कहिलेकाहीँ हामी धेरै कुरा खेलाइबस्छौँ, धेरै कुराहरू चाहिँ हामी खेलाइबस्छौँ र त्यो सानसानो जुन लुप होलहरू हाम्रो जीवनमा हुन्छ, त्यहाँ चाहिँ शैतानले काम गर्ने मौका पाउँछ। तैँले यो गर्न सक्दैछ, हेर्स् तैँले यस्तो गरेको छन्, अब त्यसले तँलाई त्यस्तो गरेछ, त्यो व्यक्ति त्यस्तो हो, यो चाहिँ यस्तो हो, तँ त्यहाँ नजा, तँ भाग। यस्ता प्रकारका निर्णयहरू तपाईँको जीवनमा आउने गर्छ। तर तपाईँ साहसिलो बन्नुहोस्, होइन म मेरो समस्यालाई के गर्छु, फेस गर्छु, तपाईँले जित्नुहुन्छ। अनि यहाँनिर बालुवा पनि त्यस्तै हो। तपाईँले बालुवा हाल्नुभयो भने बालुवा चाहिँ कुना कुनामा गएर सबै त्यो लुप होलहरूलाई, त्यो छिद्र, ती घटीहरूलाई त्यसले फिलअप गर्ने गर्दछ। र त्यसले चाहिँ के गरे, एउटा पूर्ण स्ट्रक्चर चाहिँ तपाईँलाई र मलाई दिने गर्दछ। अनि यहाँनिर पनि राजा दाउदले आफ्नै ज्ञान शक्ति बुद्धिले होइन, तर परमेश्वरको साहसले उसले गोलियतलाई जित्न सकेका हुन्। अब हामी जाउँ ग्राभेल। तपाईँले ग्राभेलहरूको क्षमतालाई हेर्नुभयो भने त्यसले चाहिँ के दिन्छ भन्दाखेरि जुन त्यो पिल्लरभित्र रहेको ग्राभेल हुन्छ त्यसले चाहिँ जति पनि भारहरू छ त्यो भारलाई चाहिँ समान रूपले पिल्लरमा बाँडिदिने काम गर्छ। एकदमै महत्त्वपूर्ण छ। यदि हामीले ग्राभेल त्यो गिट्टी राखेनौँ भने त्यो पिल्लरको स्ट्रक्चरै त्यो आउँदैन। त्यही भएर गिट्टी चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो गिट्टीले यसलाई ड्युरेबिलिटी, इन्डुरेन्स, मैले यसलाई केसँग कुरा गरेँ, अयुबको धैर्यतासँग मैले यसलाई जाँचेको छु। हालेलुया। गिट्टी एकदमै महत्त्वपूर्ण छ। अब हामी चाहिँ एकदमै महत्त्वपूर्ण के छ, पानी। पानीलाई मैले पवित्र आत्मासँग तुलना गरेको छु। तपाईँले आफैले तुलना गरेर हेर्नुहोस्। सबै कुरा तपाईँले हाल्नुहुन्छ तर त्यो गिट्टी, बालुवा, सिमेन्ट, सरिया, यी सबै कुरामा जबसम्म तपाईँले पानी मिसाउनुहुन्न त्यो कुनै पनि कुरा सशक्तिकरण भएर एकतामा आउनु सक्दैन। तपाईँसँग विश्वास छ, तपाईँसँग साहस छ, तपाईँसँग बुद्धि छ, तपाईँसँग धैर्यता छ, तर पवित्र आत्मालाई तपाईँले काम गर्न दिनु भएन भने यसले आफ्नो रूप लिन सक्दैन र त्यो बलियो पिलर बन्न सक्दैन। जब बलियो पिलर बन्दैन हामी कमजोर हुने गर्दछौँ। हालेलुया। अनि मैले प्रार्थना गर्दै थिएँ, यो चारवटा कुरा पर्याप्त छैन, यसमा केही कुरा त अभाव भइराखेको छ। जसरी मैले प्रार्थना गर्दै थिएँ, पवित्र आत्मा मेरो मनमा, यस, जबसम्म पवित्र आत्मालाई हामीले काम गर्न दिँदैनौँ हामी त्यो फिनिस्ड स्ट्रक्चरमा हामी आउन सक्दैनौँ। म छिटो छिटो तल गएँ। जसरी स्टिलले, सरियाले तपाईँलाई र मलाई भित्री शक्ति दिने गर्दछ, जुन विश्वास हो, सिमेन्टलाई जसलाई मैले बुद्धिसँग तुलना गरेको छु, जसले सबै कुरालाई एकतामा ल्याउने गर्दछ, बालुवा जसले हाम्रा साना साना डरका कुराहरूलाई साहससँग तुल्याएर त्यसलाई भरिदिने काम गर्दछ, ग्राभेल जसले पिलरलाई चाहिँ त्यो ठुलो भार सहन सक्ने क्षमता प्रदान गर्ने गर्दछ, र पानी जसले सबै कुरालाई एकतामा ल्याएर एउटा कन्क्रिट, एउटा सिद्ध स्वरूप दिने गर्दछ। पवित्र आत्मा बिना हामी केही पनि होइन प्रिय मण्डली। हालेलुया। जब यी पाँचवटा कुराहरू एकतामा आउने गर्दछन् तब तपाईँ र म पूर्ण पिलर बन्नेछौँ। हामी ठुलो भार पनि सहन सक्छौँ, भूकम्प पनि सहन सक्छौँ, आँधी बेरी हुरी पनि सहन सक्छौँ, हामी नढल्ने घर बन्नेछौँ। हालेलुया, हालेलुया। त्यही भएर विश्वासले हाम्रो भरोसालाई बलियो बनाउँदछ, साहसले हाम्रो कामलाई शक्ति दिने गर्दछ, बुद्धिले हाम्रो निर्णयहरूलाई चाहिँ मार्गदर्शन दिने गर्दछ, धैर्यताले तपाईँको र मेरो कुन कुराको निम्ति हामी अडिराखेका छौँ त्यो कुरामा शक्ति दिने गर्दछ। र पवित्र आत्माले यी पाँचवटै कुराहरूलाई के गर्नुहुन्छ? पाँचवटै कुराहरूलाई उहाँले इम्पावरमेन्ट गर्नुहुन्छ, सशक्तिकरण गर्नुहुन्छ। पिलर त्यो आफैमा शक्तिशाली होइन, तर जब यी पाँच कुराहरू मिले त्यो पिलर चाहिँ शक्तिशाली बन्यो। त्यसै गरी यदि तपाईँ र म बलियो क्रिस्चियन लाइफ जिउने हो भने विश्वास मात्रै पनि काफी छैन, साहस मात्रै पनि काफी छैन, बुद्धि मात्रै पनि काफी छैन, धैर्यता मात्रै पनि काफी छैन। यी सबै कुराहरूलाई पवित्र आत्माद्वारा हामीले एकतामा ल्याउनुपर्छ। हालेलुया। हामीले एकतामा ल्याउनुपर्छ। अनि तपाईँ र म समस्याहरूसँग जुझ्ने विश्वासी बन्नेछौँ, लड्ने विश्वासी बन्नेछौँ, कुद्ने विश्वासी बन्नेछौँ, हाम्रो दौडलाई सिद्ध्याउने विश्वासी बन्नेछौँ। हालेलुया, हालेलुया। मैले यी पाँचवटा कुराहरूलाई उदाहरणसहित आज तपाईँहरूलाई भने।
आउँदा दिनहरूमा हामी यो पाँचवटा विषयमा छुट्टा छुट्टै प्रभुको वचनबाट सुन्नेछौँ। हामी सुरुमा सुन्नेछौँ अब्राहमको जस्तै विश्वास, विश्वासको विषयमा हामी सुन्नेछौँ। एउटा लाइन म भन्नेछु, जब विश्वासले हार मान्दैन त्यहीबाट अचम्मको काम सुरु हुने गर्दछ। हालेलुया। यसलाई इङ्ग्लिसमा मैले यसरी भन्छु, when faith refuse to give up, that's where miracles begin. जब विश्वासले हार मान्दैन तब त्यहीबाट आश्चर्य कर्म सुरु हुन्छ। हालेलुया। किनभने विश्वासले देख्छ, विश्वासले पत्याउँछ, विश्वासले खुसी तुल्याउँछ र विश्वासले नयाँ पाइला चाल्छ। यी सबै कुराहरू हामी अब्राहमको जीवनमा देख्न सक्छौँ। जब जब विश्वासको कुरा आउँछ हामी अब्राहमलाई उदाहरण दिएर चाहिँ वचन बाँड्ने गर्छौँ र आउने समयमा हामी विश्वासको विषयमा हेर्नेछौँ। आज हामीले पाँचवटा कुराहरूलाई हाम्रो जीवनमा मुख्य दिएका छौँ। त्यो पाँचवटा कुराहरूलाई दोहोऱ्याउनुहोस् त। अब्राहमको जस्तै विश्वास, दाउदको जस्तै साहस, सोलोमनको जस्तै बुद्धि, अयुबको जस्तै धैर्य धारण र पवित्र आत्माको सशक्तिकरण जुन पहिलो शताब्दीको मण्डलीमा उहाँका चेलाहरूमा भएको थियो। हालेलुया।